दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाझै देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमा उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेशमा एमाले र कांग्रेस सहित 3 सदस्यीय मन्त्री परिषद गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। उनले एमाले र कांग्रेसका एक एक जनालाई मन्त्री बनाएका छन्। जसअनुसार कार्कीको शपथपछि प्रदेश प्रमुखले शमशेर राई र रामबहादुर राणाले पनि मन्त्रीको शपथ लिएका हुन्। मगर एमाले र राई विद्रोही कांग्रेस हुन्। कार्की शनिबार मुख्यमन्त्री नियुक्त भएका हुन्। नेपाली कांग्रेसका 29 मध्ये 8 जना र एमालेका 39 जना प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कार्कीले एमालेलाई पनि सरकारमा सहभागी गराएका हुन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले वर्तमान सरकारको आयु मङ्सिरसम्म मात्रै भएको टिप्पणी गरेका छन्। कोशीमा भएको नयाँ सत्ता समीकरणले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको आयु बढीमा 2 महिना रहेको उनको भनाइरहेको छ। रामेछाप काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रमलाई सम्बोधन गर्दै पाण्डेले भने, अहिले जुन परिस्थिति कोशीमा देखिएको छ यसले के सङ्केत गरिरहेको छ भने 1-2 महिनाभित्रमा अहिलेको सरकार बदलिएर नयाँ राजनीतिक समीकरणमा जान्छ भन्ने मैले देखिरहेको छु। मङ्सिरसम्म यो सरकारको आयु 2 महिना राखिदिए हुन्छ भन्दै उनले यस्तो बताएका थिए। संघीय सरकारको समीकरण परिवर्तनको सवालमा आफूले सुनेको भरमा अभिव्यक्ति दिएको नभई केही तथ्य र सूचनाहरू प्राप्त गरेको उनले दावी गरेका छन्। यता भने प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काउन कोशीबाट सुरु भएको षड्यन्त्र निस्तेज पारिदिएको दावी गरेका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा सरकारले काम गर्दा गठबन्धन विरुद्ध षड्यन्त्र भएको उनको भनाइरहेको थियो। चितवनको भरतपुरमा 3वटा खानेपानी आयोजनाका आइतबार उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले कहिले सत्तामा फर्किन पाइँदैन कि भनेर निकै विपक्षित भएकाले कोशीमा षड्यन्त्र सुरु गरेको आरोप लगाएका हुन्। सरकारले भारत, अमेरिका र चीनसँगको सम्बन्धलाई मजबुत बनाउन लागेपछि गठबन्धन विरुद्ध षड्यन्त्र सुरु भएको पनि उनले आरोप लगाएका छन्। नेकपा एमालेको समर्थनमा कांग्रेसको कोइराला पक्षका केदार कार्की मुख्यमन्त्री बनेपछि हिजो देउवा र कोइरालासँग प्रचण्डले एक बुँदे सहमति गरेका थिए। दशैं मान्न भारतबाट घर फर्किने नेपालीको सहजताका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सीमा क्षेत्रमा हेल्प डेस्क स्थापना गरेको छ। कोइलालीको गोइरीफान्टा नामकमा आइतबारदेखि हेल्प डेस्क स्थापना गरिएको हो। दशैंमा स्वदेश फर्किने नेपालीलाई सहज होस् भनेर डेल्फ डेस्क स्थापना गरिएको राजसभा सुदूरपश्चिम प्रदेश सभापति प्रकाश विष्टले जानकारी दिएका छन्। भारतबाट आउने नेपालीलाई समन्वय गर्नका लागि हेल्प डेस्क स्थापना गरेका छौँ। सुदूरपश्चिममा पहाडमा जानेका लागि बसोबास समन्वय गरिदिएका छौँ। विष्टले भने स्वदेश फर्किनेहरूलाई पानीको बोतल समेत उपलब्ध गराइएको छ भन्दै जानकारी दिएका छन्। हेल्प डेस्कमा बस्ने स्वयंसेवकले स्वदेश फर्केकाहरूसँग भारतमा काम गर्ने स्थानको बारेमा समेत जानकारी राखेका छन्। आन्दोलनरत स्थानीय तहका कर्मचारी र सरकारबीच सहमति भएको छ। शनिबार राति सरकार र आन्दोलनरत स्थानीय तहका कर्मचारीबीच 19 बुँदे सहमति भएको हो। 20 बुँदे माग राखेर काठमाडौँमा आन्दोलनरत कर्मचारीहरूसँग वार्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराईको संयोजकत्वमा 4 सदस्यीयबाट टोली गठन गरेको थियो भने आन्दोलनरत कर्मचारीहरूबाट दीपक गौतम थिए। सहमतिपछि स्थानीय तह कर्मचारी सङ्घर्ष समितिले आन्दोलन फिर्ता लिएको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले माओवादीले गरेको सशस्त्र सङ्घर्षलाई जनताको पर्वको रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। गणतन्त्रलाई महान उपलब्धि भन्ने तर गणतन्त्र ल्याउने जनयुद्धलाई अपराधीकरण गर्ने कुरा मान्य नहुने उनको भनाइरहेको छ। आइतबार बसाङ सदरमुकाम चैनपुरमा आयोजित कार्यक्रममा विप्लवले माओवादी जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्न नमान्ने विरुद्ध सङ्घर्ष गर्ने बताएका छन्। जनयुद्धका शहीदलाई राष्ट्रिय शहीदको मान्यता दिने क्रम सुरु भएको छ। जनयुद्ध माओवादीको मात्र नभई श्रमजीवी वर्गले गरेको विद्रोह हो उनले बताएका छन्। इतिहासमा सबभन्दा धेरै बलिदान भएको र उपलब्धि भएको विद्रोह विप्लवले भने कतिपय अन्तर्राष्ट्रिय तत्त्व साम्राज्यवादी र जाली फटाहाले जनयुद्धलाई माओवादीको हिंसात्मक आन्दोलन भन्छन्। नेपाली जनताले दिएको विद्रोहले अपमान गर्ने छुट कसैलाई छैन, उनले यस्तो बताएका छन्। सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा दिने निर्णय गरेकोमा त्यसको विरोध भइरहेको छ। जनयुद्धलाई नेपाली जनताको पर्वको रूपमा स्थापित गर्न मानिँदैन भने जनयुद्धलाई अपराधीकरण गर्ने पर्यन्त प्रयत्न गर्न खोजिन्छ भने गम्भीर परिणाम आउनेवाला छ। गणतन्त्रलाई महान भन्ने जन्माउने शहीदले अपमान गर्न मिल्छ भन्दै उनले प्रश्न पनि गरेका थिए। शनिबार भएको मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी गम्भीर घाइते भएका पाइलट प्रकाश सेढाईलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। उनलाई आइतबार बिहान मुम्बई लगिएको उनको उपचारमा संलग्न ह्याम्स अस्पतालले जनाएको छ। अस्पतालले शनिबार साझा विज्ञप्ति जारी गर्दै थप उपचारका लागि नेसनल बर्न सेन्टर मुम्बईमा लैजाने तयारी भएको जानकारी दिएको। शनिबार बिहान लुक्लाबाट लोबुचे सोलुखुम्बु उडेको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते भएका सेढाईलाई उद्धार गरी उपचारका लागि हाम्स अस्पताल ल्याइएको थियो। उनको उपचार इमर्जेन्सी कक्षमा सुरु गरी भेन्टिलेटरमा राखेर उपचार भएको थियो। पाइलट सेढाईको मुखको भाग, हातखुट्टा लगायत 45 देखि 50% शरीर जलेको अवस्थामा रहेको अस्पतालले जारी विज्ञप्तिमा उल्लेख गरेको छ। साथै फोक्सो, मेरुदण्डको हड्डी तथा किडनीमा पनि उनको समस्या छ। उनको शरीर र हातको उपचारका लागि अपरेसन कक्षमा डेब्रिमेन्ट र स्कारामोटोमी गरी उपचार भएको छ। विज्ञप्तिमा यस्तो भनिएको छ। हाई अल्टिट्युडमा रहेका यात्रु ल्याउन शनिबार बिहान 7:13 उडेको हेलिकप्टर बिहान 7:24 दुर्घटना भएको थियो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले कोशी प्रदेशबाट काङ्ग्रेसको विद्रोही समूह र एमालेको सहकार्य सुरुवात भएको उल्लेख गर्दै चाँडो फिल्महरू प्रदर्शन हुने बताएका छन्। शनिबार रिपोर्ट क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता बस्नेतले भने, कोशी प्रदेशको काङ्ग्रेसको विद्रोह र एमालेसँगको सहकार्य त सुरुवात मात्रै हो, यसको कास्टिङ हो, यसको फिल्महरू प्रदर्शन हुँदैछन्। मलाई लाग्छ अब चाँडै नै फिल्महरू प्रदर्शन हुनेछन् र ती फिल्मका प्रभावहरू सङ्घीय सरकारमा पनि पर्ने सम्बन्धी उनले यस्तो बताएका थिए। उनले नेपालको राजनीतिलाई नयाँ दिशामा मोड्ने ढङ्गले कोशी प्रदेशमा केदार कार्कीको नेतृत्वमा सरकार बनेको सुनाएका छन्। यस्तै उनले अराजकहरूको कारण मुलुकमा लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको पनि टिप्पणी गरेका छन्। उनले भने, आज लोकतान्त्रिक हक अधिकार कार्यान्वयन गर्ने कुरा चुनौती बनेको छ। केपी ओली तेह्रथुम जाँदा योजनाबद्ध ढुङ्गा हानिन्छ, त्यहाँ निषेध गरिन्छ। 2 महिनाभित्र ओली, प्रचण्ड र देउवा नसचिए खुट्टा काटिनेछ र प्रयोगशालामा राखिनेछ भन्दै भाषण गर्दै हिँड्छन् दुर्गा प्रसाई भन्ने आलोचक व्यक्ति। राज्य निरीह छ बिचरा भन्न मन लाग्छ। प्रचण्ड र नारायण काजी मेरो विरोध गर्ने देखाइदिन्छु, मासु काट्छु, चोक्टा चोक्टा बनाउँछु, उसिनेर खान्छु भन्छ दुर्गा प्रसाई। बैंक तथा वित्तीय संस्थाबाट लोन लिएकालाई नतिर भन्छ। आज उसका पछाडि सहकारी र वित्तीय संस्थाबाट ऋण लिएकाहरू 5 लाख 10 लाख छुट गरिदिन्छ भनेर लाग्छन्। भैँसीले कहिलेकाहीँ पुच्छरले हान्छ, त्यो प्रसाईले पुच्छरको प्रयोग गरेर एमाले र नेताहरूमाथि चुनौती दिन्छ भन्दै उनले यस्तो व्यङ्ग्यात्मक भाषण दिएका थिए। नेता बस्नेतले झापाको युवा सङ्घको कार्यक्रम पूर्व निर्धारित कार्यक्रम भएको स्पष्ट पारेका छन्। उनले झापाको अर्जुनधारा नगर कमिटिको युवा सङ्घको कार्यक्रमलाई गलत ढङ्गले नबुझ्न पनि अनुरोध गरेका छन्। इजरायलमा मृत्यु भएका 10 जना नेपाली विद्यार्थीको शव इजरायल सरकारले नै पठाउने भएको छ। शव नेपाल पठाउन लाग्ने सम्पूर्ण खर्च इजरायल सरकारले नै बेहोर्ने भएको हो। शव कहिले पठाउने भन्ने विषयमा भने यकिन हुन सकेको छैन। यस्तै 10 जनाको शव नेपाल ल्याउन लाग्ने सबै खर्च इजरायल सरकारले नै बेहोर्नेछ। सबै प्रक्रिया पूरा गरेर नेपाल पठाउने कुरा छ। कति समयमा नेपाल पठाउँछन् भन्ने यकिन भएको छैन, तर इजरायल सरकारले नै पठाउनेछ, परराष्ट्र मन्त्रालयले यस्तो बताएको छ। सब नेपाल सरकारले नै ल्याउने कि के गर्ने भन्ने थियो, तर इजरायल सरकारले आफ्नै खर्चमा सब पठाउने भएको हो। गत शनिबार गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो।